कैलालीको धनगढीमा दोस्रो पटक फेरिएका सडक बत्ती समेत गुणस्तरीय नभएको पाइएको छ। धनगढी उपमहानगरपालिका र सडक बत्ती प्रवद्र्धन आयोजना अन्तर्गत जडान गरिएका स्मार्ट स्ट्रिट लाइट दोस्रो पटक पनि गुणस्तरहीन जडान भएको पाइएको हो। धनगढीको ट्राफिक चौराहादेखि कैलाली भन्सारसम्म र क्याम्पस चोक क्षेत्रको हुलाकी सडकमा दोस्रो पटक जडान गरिएका बत्ती गुणस्तरहीन भएपछि गुणस्तरीय बल्ब जडानका लागि उपमहानगरपालिकाले निर्माण कम्पनीलाई निर्देशन दिएको छ। साथै निर्माण कम्पनीले पाउन भुक्तानी समेत रोक्का गरिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
उज्यालो धनगढी अभियानको दोस्रो चरण अन्तर्गत ट्राफिक चौराहादेखि भन्सार र क्याम्पस रोड क्षेत्रमा दोस्रो पटक जडान गरिएका स्मार्ट स्ट्रिट लाइट समेत गुणस्तरीय नभएको पाइएको हो। धनगढी उपमहानगरपालिकाको 60 र नेपाल विद्युत प्राधिकरण अन्तर्गत राष्ट्रिय सडक बत्ती प्रवद्र्धन आयोजनाको 40% लगानीमा जडान गरिएका बत्ती गुणस्तरीय नभएको भन्दै फेरिएको थियो। तर दोस्रो पटक जडान गरिएका बत्ती समेत सम्झौता अनुसार नरहेको पाइएको हो। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल।
अहिले पनि तपाईँले देख्नुभयो भने यो क्याम्पस चोकको लाइटहरू मधुरो भयो भन्ने होला, ऊ उताको पनि मधुरो भयो भन्ने होला। त्यो एकचोटि फेरेको मान्छे फेरि पनि त्यस्तै हाल्यो, फेरि पनि हामीले ल्याब टेस्ट गर्नुबाट फेरि पनि फेल भयो।
धनगढी उपमहानगरपालिकाले ठेक्का मार्फत 76 लाखमा बत्ती जडान गर्न लगाएको हो। भन्सारदेखि चौरासम्मको 6 लेन सडक र हुलाकी सडकको क्याम्पस चोक क्षेत्रमा जडान गरिएका बत्ती गुणस्तरीय नभएको भन्दै फेर्न भनिएको छ। दोस्रो पटक निर्माण कम्पनीले जडान गरेको स्मार्ट स्ट्रिट लाइट समेत गुणस्तरीय नभएको भन्दै भुक्तानी समेत रोक्का गरिएको छ। ड्राइभ इलेक्ट्रोनिक्सले 6 लेन र हुलाकी राजमार्गको मिडियममा जडान गरेका 76वटा बत्ती गुणस्तरीय नभएको भन्दै 2 महिनाभित्र फेर्न भनिएको छ। पहिलो पटक कम गुणस्तरका बत्ती जडान गरेको कम्पनीले दोस्रो पटक पनि गुणस्तरीय बल्ब जडान नगरेपछि उपमहानगरपालिकाले फेर्न भनेको हो। Electronic engineer Kishan Kumar Shah.
चौरादेखि भनेर क्याम्पस चोकवाला दुइटै एउटै टेन्डर चाहिँ एउटै हो, ड्राइभ इलेक्ट्रोनिक्स वाला हो। 76 लाख हो, 76वटा हो, दुईचोटि थपिसकेको यो लास्ट हो। हामीले चाहिँ अहिले 2 महिनाको टाइम दिएको छ। यो सके काम हाम्रो अब यो बन्दैछ, बनिसक्यो भने लगभग हामीले 2 महिनाको टाइम दिएको छ उसलाई। अर्डर गर्नु सामान यो सामान राखेको सामान होइन, त्यो त डिस्क्वालिफाई भइसकेको, फेर्न पर्ने।
ड्राइभ इलेक्ट्रोनिक्स प्रणालीले सम्झौता अनुसार गुणस्तरीय स्मार्ट स्ट्रिट लाइट जडान नगरेपछि धनगढी उपमहानगरपालिकाले भुक्तानी रोकेको छ। पहिलो पटक बत्ती फेर्न भनेको उपमहानगरपालिकाले दोस्रो पटक पनि बत्ती सुधार गरेपछि मात्र भुक्तानी दिने भनेको छ। रातिको समयमा बत्तीबाट आवश्यकता अनुसार उज्यालो प्रवाह हुने प्रविधि सहितका बत्ती जडानका लागि ठेक्का सम्झौता गरिएको थियो। तर दोस्रो चरणको उज्यालो धनगढी अभियानका क्रममा जडान गरिएका बत्तीले उज्यालो समेत कम दिने गरेको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख हमाल।
बल्ब वितरण भइसकेपछि 20वटा स्याम्पल पठाएको 15वटा फेल भयो, स्ट्यान्डर्डै छैन।
सवारीको चाप राति अत्याधिक हुने बेला बल्बबाट बढी प्रकाश प्रवाह हुने र मध्यरातमा कम हुने प्रविधि सहितका बल्ब जडान गर्न ठेक्का सम्झौता गरिएको हो। रात परेपछि बत्ती आफै बल्ने र उज्यालो भएपछि निभ्ने सेन्सर सहितका बत्ती जडान गरिएको छ। तर ड्राइभ इलेक्ट्रोनिक्सले पटक पटक उपमहानगरपालिकालाई झुक्क्याउने काम मात्र गर्दै आएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।